नमस्कार सबैजनालाई। अहिले हामी ढोरचौर बजारमा छौँ, सल्यानको ढोरचौर बजारमा वार्ड नम्बर 3 ढोरचौर बजारबाट छौँ हामी। यात्राको क्रममा हामी यहाँ बसेको यहाँका युवासँग बुझ्नेछौँ के छ यहाँको माहौल, चुनावी माहौल लगायत ढोरचौर बजारलाई चाहिँ राम्ररी व्यवस्थापन कसरी गर्न सकिन्छ, यो विषयमा पनि कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, मेरो नाम इन्द्र बुढाथोकी।
हजुर
म ढोरचौर 1 नम्बर वडाको, यो 3 नम्बर भए तापनि अहिले चुनावको माहौल एकदमै तातिँदैछ।
हजुर हजुर हजुर
चुनावको एकदम बढिरहेको छ।
हजुर
भर्खरै आजदेखि अब अझ झनै मच्चिने बेला भएको छ। यहाँको नेताहरूले के गर्नुभयो, कस्तो गर्नुभयो, अब आउने नेताहरूले कस्तो गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म बोलिनँ।
हजुर
उहाँले जति सक्नुभयो उहाँ बोलिसक्नु भएको छ, गरिसक्नु भएको छ होइन।
हजुर
जनताहरूले बुझिसक्नु भएको छ, उसले राम्रो गर्नुभयो या नराम्रो गर्नुभयो भनेर जनताहरूले बुझिसक्नु भएको छ।
हजुर हजुर
अब आउँदो चुनावमा कुनै नेता त जितेर नै जानुहुन्छ होइन।
जानुहुन्छ, हो हो।
अब जितेकोले राम्रो गरिदिनु होला, हारेकोले पनि हार स्वीकार्नु हुँदैन, खबरदार गर्नु होला होइन। किनकि हारेको पनि एकदम ठुलो हात हुनेछ आफ्नो देश बनाउनलाई, गाउँठाउँ बनाउनलाई।
हजुर हजुर
अहिले तपाईँहरू जति तपाईँका एजेन्डाहरू छन् गाउँमा गएर पक्कै भन्नुहुन्छ जनताहरूलाई, केही झुट पनि होलान्, केही साँच्चीकै पनि होलान्, केही लेखेका पनि होलान्, केही तपाईँले सोचेका पनि होलान्, केही बनाएका पनि होलान् होइन।
हजुर हो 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 हो।
यो अवस्थामा तपाईँहरूले अब जितिसक्नु भएछ भने माथि गएर तपाईँहरूले यो ठाउँलाई तपाईँको एजेन्डा, तपाईँले जे सुनाउनु भएको थियो जनताहरूलाई त्यो बिर्सिने कोसिस नगर्नुहोला, पूरा गर्नुहोला।
त्यो पुरा गर्नुपर्नेछ। हो, यो सल्यानी जनताको के सल्यानी युवाको चाहिँ आवाज हो यो।
हो, यो सल्यानी युवाको आवाज हो।
हो
अब काम भन्ने कुरा तपाईँको हिजोका दिनहरूमा जिताएकै हौँ, तपाईँ जानुभएकै हो, कति गर्नुभएको छ त्यो हामीले भन्नु पर्दैन, सल्यानी जनताहरूले देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ होइन।
हो। देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ। हो।
तपाईँले पनि एकचोटि पहिलेको दिनहरूलाई पनि सम्झिदिनु होला, के बोल्नु भएको थियो, के गर्छु भन्नुभएको थियो, त्यो कुरालाई एकचोटि ब्याक गएर पछाडि फर्केर हेरिदिनु होला। तपाईँले बोलेका एजेन्डाहरू, तपाईँले लेखेका ती एजेन्डाहरू, तपाईँले दिमागबाट आफैले भनेका केही बनाएका पनि पक्कै हुन्छन्, किनकि केही झुट होलान्, केही सत्य पनि होलान्। तपाईँले भनेका कुराहरू पुरा गर्नुभएको छ भने ठिकै छ, गर्नुभएको छैन भने एकचोटि फेरि यही ठाउँमा आएर के गर्नुहुन्छ, माफी माग्नुहुन्छ या फेरि गर्नुहुन्छ।
कि फेरि सुरु गर्नुहुन्छ? त्यो यहाँको आवाज हो, ढोरचौरको आवाज हो यो, सल्यानको आवाज हो, आवाज हो यो।
यहाँको आवाज हो, ढोरचौरको आवाज हो, सल्यानको आवाज हो, समग्रमा नेपालकै आवाज हो। अहिले नेपालको हरेक कुनामा यस्तो भइरहेको छ।
त्यो भइरहेको छ। र तपाईँले यसो भनिगर्दा तपाईँ यहाँबाट कसले जित्ला जस्तो लाग्छ तपाईँलाई? चुनावी माहौल नजिक आएको छ एकदम, अब छोटो टाइम छ चुनाव सकिने,
यो माहौलमा चाहिँ म बोल्न चाहिनँ।
तर पनि अलिकति
जसले जित्नुहुन्छ ल शुभकामना।
नयाँले जित्नुहुन्छ या पुरानो जित्नु, अलिकति त हिन्ट त होला नि तपाईँलाई।
माहौल अहिले नयाँको पनि राम्रै बनिएको छ, पुरानोको सङ्गठित जे छ उहाँको पनि राम्रै होला।
राम्रै भनेको छ। हो हजुर। तपाईँको पर्सनल इच्छा भनेकै नयाँ आउनुपर्छ भन्ने हो।
यसपालि मेरो विचारमा के छ भने नयाँ आउनुपर्छ भन्ने पनि छ, पुरानोमा कोही राम्रो हुनुहुन्छ भने उहाँलाई पनि छुटाउनु हुँदैन भन्ने छ।
हो, उहाँले पनि छुटाउनु हुँदैन, उहाँले पनि नेतृत्वमा बस्नुपर्छ भन्ने चाहिँ तपाईँको
हो, बस्नुपर्छ। नयाँ माथि जानुभएछ भने पुरानोले पनि बिर्सिनु हुँदैन, सपोर्ट गर्नुपर्छ, नराम्रो गरेमा खबरदार गर्नुपर्छ, खबरदारी गर्नुपर्छ होइन।
तलबाट सपोर्ट गर्नुपर्छ उहाँलाई। हो, खबरदार गर्नुपर्छ। हो,
त्यही हो। यसपालि नयाँको माहौल पनि राम्रो देखिरहेको छु।
राम्रो देखिएको छ। नयाँलाई पनि धेरै धेरै शुभकामना छ
यदि नयाँलाई साथ सपोर्ट यति बेला शुभकामना भनौँ, साथ जनताबाट पनि एकदम राम्रो देखिन्छ है, अहिले माहौल एकदम राम्रो देखिन्छ।
र शुभकामना देखिन्छ। हो हो, तपाईँहरूले राम्रो गर्नु पऱ्यो। जो व्यक्ति नयाँबाट उठ्नु भएको छ
यदि नयाँ जानुहुन्छ भने पनि पुरानो जस्तो हरकत नगरिदिनु होला।
नगरिदिनु होला भन्ने चाहिँ खबरदारी हो हाम्रो।
यही हो मेरो भनाइ, यति नै हो।
ल, यहाँको ढोरचौर, यो ढोरचौर बजारलाई लिएर चाहिँ थोरै यो बजार व्यवस्थापनको लागि कुरा गरिदिनु न, थोरै राखिदिनुहोस्।
बजार व्यवस्थापनको लागि म पनि यो एरियाको नभएर अलिकति बाहिरको हो।
बाहिरको भन्नाले पनि तपाईँ सल्यानकै हो नि त,
मतलब होइन, हुनलाई त म यही हाम्रो गाउँपालिकाभित्रकै हो, तर
तर गाउँपालिकाभित्रकै हो, तर पनि भन्न सकियो आफ्नो गाउँपालिकाभित्रको बजार अलिकति राम्रो व्यवस्थापन होइदियो हुन्थ्यो भन्ने कुरा त होला नि।
यो बजार समितिदेखि लिएर यहाँको भनौँ न पारिवारिक समस्याहरू मतलब घुलमिल त्यति छैन म होइन।
हजुर, छैन तपाईँ। हजुर,
के छ यहाँको वातावरण कस्तो छ त्यति
चट्ट बाहिरबाट हेर्दाखेरि सुन्दर बजार त देखिन्छ, तर पनि भित्री रूपमा चाहिँ अझै हजुर हजुर राम्रो बनाउन सकिन्छ।
एकदमै सुन्दर बजार छ। अझै पनि मोडिफाई गरेर एकदम राम्रो बनाउन सकिन्छ होइन।
हजुर
यहाँको स्थानीय जनता, यहाँको स्थानीय सरकार सबै मिलेर अझै राम्रो बनाउन सकिन्छ।
हजुर, सबै मिलेर
यसमा चाहिँ के छ भने अहिले राम्रो छैन भनेर हामीले नराम्रो गर्नुभन्दा पनि अब राम्रो गर्छौँ भनेर हामी अघि बढ्न सक्छौँ, अघि बढ्नु पर्यो, त्यही नै भन्न चाहन्छु।
अघि बढ्नु पर्यो। हो,
यहाँ अझै एकदम राम्रो सुन्दर बजार छ, एकदम राम्रो बन्नेवाला छ।
सबैको सेन्टरमा पर्छ यो बजार, एकदम सेन्टरमा पर्छ।
सेन्टरमा पर्छ, थारमारे श्रीनगरको सेन्टरमा पर्छ।
र सल्ली बजारको पनि अलिकति नजिकै पर्छ, यहाँदेखि सल्ली बजार जान पनि नजिकै पर्छ।
एकदमै सल्ली बजार जाँदा पनि यताबाट एकदम राम्रो छ। भौगोलिक रूपमा एकदमै राम्रो बजार हो यो, त्यही भएर यहाँ व्यवस्थापन राम्रो गर्ने हो भने एकदम राम्रो बन्छ।
हो, हवस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
धन्यवाद।
नमस्कार।